नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। देशका दुई ठूला राजनैतिक दलहरू महाधिवेशनमा होमिएका छन्। विशेष गरी जेनजी आन्दोलनपछि पार्टी संगठन, पार्टीको नेतृत्व, पार्टीको विचार र कार्यशैलीमा समेत व्यापक रूपान्तरण हुनुपर्छ भन्ने मागका बीच यी दुई दलहरू नेपाली कांग्रेस र नेकपा एमाले महाधिवेशनमा होमिएका छन्। नेकपा एमाले यो साताको सप्ताहन्तमा महाधिवेशन आयोजना गर्दैछ। महाधिवेशनमा नयाँ नेतृत्वका लागि दुईजना आकांक्षीहरू देखिएका छन्, स्वयं अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। पार्टीको विचार मात्र होइन, नेतृत्वको कार्यशैली मात्र होइन, सोच्ने प्रवृत्ति पनि बदलिनुपर्छ र यदि कथम कुनै दिन फेरि सत्तामा फर्किने हो भने सत्ता चलाउने तरिका पनि बदलिनुपर्छ भन्ने जेनजी आन्दोलनको माग हो। नेपाली कांग्रेस, नेकपा एमाले लगायतका दलले यी मागहरू कति सुनेको छ, कति मनन गरेको छ र आगामी महाधिवेशनले ती कुराहरूलाई कति सम्बोधन गर्छ, यो हेर्नुपर्ने स्थिति छ। आज हामी नेकपा एमालेको महाधिवेशनमा केन्द्रित हुन्छौँ। नेकपा एमालेको महाधिवेशनमा अध्यक्ष पदको दावेदारी गरिरहनुभएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल फायर साहेबमा आज हामीसँग हुनुहुन्छ। वरिष्ठ उपाध्यक्षज्यू, स्वागत छ यहाँलाई फायर साहेबमा।
हजुर धन्यवाद।
अब वरिष्ठ उपाध्यक्ष मात्र होइन, नेतृत्वको आकांक्षी दावेदार भन्नु उपयुक्त होला।
तपाईलाई के सजिलो लाग्छ भन्नुहोस्।
होइन, तपाईँलाई चाहिँ सजिलो छ कि छैन उम्मेदवारी घोषणा गरेको विषय ढुक्कसँग अब म हो भन्नको लागि कति सजिलो छ?
होइन, यो यसमा उम्मेदवारी मैले घोषणा गरिसकेको छु। यो पार्टी कमिटीको बैठकमा पनि जानकारी गराएको छु र सार्वजनिक रूपमा पनि मैले घोषणा गरिसकेको छु। भनिसकेपछि अब मैले तपाईँलाई अहिलेलाई हाललाई यति बेला के भन्न मन लाग्छ त्यो भन्नुहोस् भने हो कि।
तपाईँकै वक्तव्यलाई हेरेर, तपाईँकै घोषणालाई हेरेर, सार्वजनिक रूपमा भएका तपाईँका टिप्पणीहरूलाई हेरेर तपाईँलाई आगामी महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने अध्यक्षको दावेदार उम्मेद्वारका रूपमा हेरिएको छ। यो प्रसङ्गमा हामी आज छलफल केन्द्रित त गर्ने नै छौँ। एउटा पुरानो प्रसङ्ग म कोट्याउन चाहन्छु। फायर साइडमै यही कुर्सीमा बसेर तपाईँले 2 वर्ष अगाडि, झन्डै 2 वर्ष अगाडि तपाईँहरूको नेकपा एमालेको सङ्कल्प यात्रा भइसकेपछि को अन्तर्वार्तामा भन्नुभएको एउटा उदाहरण भनौँ। केपी ओलीलाई जनताले हेर्न चाहन्छन्, केपी ओलीलाई जनताले भेट्न चाहन्छन्, सुन्न चाहन्छन्, त्यसकारण मञ्चमा उहाँ धेरै देखिनुहुन्छ। मोटामोटी त्यो सङ्कल्प यात्राभरि उहाँले नै भाषण गर्नुभयो। जनताले उहाँलाई खोजेका छन्, त्यसकारण हामीले उहाँलाई अघि सारेका हौँ भन्नुहुन्थ्यो। 2 वर्षको बिचमा के परिवर्तन भयो त्यस्तो? हामी जेनजी आन्दोलनपछि पहिलोपटक अन्तर्वार्तामा बसिरहेका छौँ।
तपाईँले एउटा प्रसङ्गसहित विषयलाई बुझ्नु आवश्यक पर्छ। तपाईँले मलाई त्यसबेला सोध्नुभयो, सङ्कल्प यात्रामा उहाँ मात्रै बोल्नुभयो,
मेरा साथी पवन आचार्यले सोध्नु भएको थियो।
पवन आचार्यजीले सोध्नुभयो होइन। त्यसबेला सङ्कल्प यात्राको नेतृत्व गरेर उहाँ आउनुभएको थियो। विभिन्न टीका टिप्पणीहरू त रहे, तर उहाँले मात्रै बोल्नुभयो।
हो,
त्यो उहाँले मात्रै बोलेको कुराप्रति म त्यो कार्यक्रममा आएर त्यसो नगरेको भए हुन्थ्यो, अरूलाई पनि बोल्न दिएको भए हुन्थ्यो भनेर भन्नु उचित हुँदैन थियो। त्यस कारणले मैले त्यसबेला त्यो कुरा भने। एक दोस्रो कुरा स्वाभाविक छ, नेकपा एमाले प्रति आकर्षण, एमालेको अध्यक्ष केपी शर्मा ओली प्रतिको आकर्षणको कुरा थियो नै, नभएको होइन। त्यो चिज मैले बोल्नु पर्थ्यो, भन्नु पर्थ्यो होइन। दोस्रो कुरा यो। तेस्रो कुरा चाहिँ के हो भने हामीले त्यसबेला पछि अनेक घटनाहरू बिहोर्यौँ। हिजो पनि कतिपय कुराहरू थिए होलान्, तर ती कुराहरू एकुमुलेट हुँदै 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 एउटा स्थितिमा हामी पुग्यौँ र त्यो एकुमुलेटेड कुराहरूको एउटा समुच्चय प्रकटीकरण अब हुँदैछ।
तपाईँले त्यतिखेर जसलाई इङ्गित गर्नुभयो जनता भनेर, ती जनता जसले केपी ओलीलाई सुन्न चाहन्छन्, हेर्न चाहन्छन्, भेट्न चाहन्छन् भनेर जसलाई जनता भन्नुभयो, त्यो जनताको एउटा ठुलो समूहले केपी ओलीको नेतृत्वको सरकारलाई ढालिदियो, सत्ताच्युत गरिदियो। त्यो परिस्थिति किन आयो?
हो, त्यही त त्यसको अन्तर्यमा जानुपर्ने जरुरी छ।
हो, त्यो अन्तर्य के हो?
अन्तर्य भनेको के हो भने हामी बिस्तारै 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 जनतासित डिट्याच हुँदै गयौँ। हाम्रो कार्य सम्पादन गर्ने शैली त्रुटिपूर्ण रह्यो। तथ्यको आधारमा सत्य पत्ता लगाउने भन्दा पनि आग्रहको आधारमा सत्यको घोषणा गर्ने अभ्यास बलशाली हुँदै गयो र आफ्ना कमी कमजोरीहरूलाई महसुस गर्ने, आन्दोलनमा लाग्दा काम गर्दा कमी कमजोरीहरू हुन्छन्, ती कमी कमजोरीहरूलाई महसुस गर्ने, सच्याउने, फेरि अगाडि बढ्ने जो हाम्रो एउटा शैली हो त्यसमा कमी भयो। हामी त कसरी प्रस्तुत हुन थाल्यौँ भने हामीले कहिले केही गल्ती गरेकै छैन, गल्ती गर्दै गर्दैनौँ। यस हिसाबले भन्नु प्रस्तुत गर्न थालेपछि जनताले पत्याउने स्थिति त रहँदैन, जनताले मान्ने स्थिति रहँदैन। फेरि काम गर्दा, आन्दोलनमा लाग्दा या कुनै काम गर्दा पनि गल्ती कमजोरीहरू हुन्छन्। ती गल्ती कमजोरीप्रति स्वाभाविक रूपमा महसुस गर्नु आवश्यक हुन्छ। यसले नै मान्छेलाई अगाडि बढाउँछ। त
त्यो गल्ती कमजोरी महसुस नगरेकाले
होइन, त्यो मैले केही कुराहरू भने त्यसमध्ये एउटा कुरा त्यो पनि हो। अर्को चाहिँ तल जनतामा जाने भन्दा पनि हामी माथिबाट दिने मात्रै कुराहरू गर्न थाल्यौँ। त यसले के हुन्छ भन्दाखेरि सही कुरामा हामी पुग्न छोड्छौँ, यसले हाम्रो आधार कमजोर हुँदै जान्छ। पार्टी नामले मात्रै, कम्युनिस्ट पार्टी झन्डा नामको आधारमा मात्रै हुँदैन, कामको आधारमा हुन्छ। ती चिजहरू हामीले व्यवहारमा देखाउँदै जानुपर्छ, अनि मात्रै हामी सफल हुँदै जान्छौँ। त्यसमा कमी भयो भने राजनीतिक पार्टीहरू, खास गरी अझ कम्युनिस्ट पार्टी जनताबाट डिट्याच हुँदै गयो भने त्यो दुर्भाग्यपूर्ण परिणाम आउँछ। हो, हामीले के देख्यौँ भने यो खालका सम्भावनाहरू बढ्दैछन् कि भन्ने हामीलाई लागेको हो।
सम्भावना हो कि साँच्चै जनतासँग डिट्याच भएकै हो, निष्कर्ष होला नि तपाईँको?
त्यही त मैले बताउँदैछु। त त्यो सम्भावनाले हामीलाई चाहिँ झकझकाइरहेको छ कि अब तिमीहरू त्यतातिर जाँदैछौ, गलत बाटो जाँदैछौ, त्यसो नगर भन्ने एउटा चाहिँ भनौँ न त्यो एउटा त्यो निष्कर्षले हामीलाई घचघचाइरहेको छ। जनतासित डिट्याच हुने, आलोचना आत्मालोचनाको कुराहरू छोड्ने, तथ्यको आधारमा सत्य पत्ता नलाउने, विचारलाई व्यवहारमा लागू नगर्ने, विचार एउटा छ व्यवहार अर्कै गर्न थालेपछि के हुन्छ हो। यस खालका कमी, यसलाई मैले समग्रतामा शैली भनेको कार्य सम्पादन गर्ने शैली। शैली भनेको कुरा के हो भने विचारलाई रुटमा पुर्याउने ब्रिज हो त्यो। त्यो ब्रिजमा समस्या पैदा भइसकेपछि कुराहरू त पुग्न सक्दैनन्।
जरुर।
प्रब्लम भनेको यो हो।
त्यसैको परिणामस्वरूप आन्दोलन भयो।
वास्तवमा त्यो देखियो नि त। हामी अब तपाईँ भन्नु, तपाईँसित म अहिले केही खुलेरै भन्न चाहन्छु, 22 गतेसम्म हामी एउटा मनस्थितिमा छौँ। हाम्रो एउटा स्वाभाविक आज प्रश्न कसैलाई प्रिय लाग्छ कि लाग्दैन, हाम्रो अध्यक्षज्यूलाई प्रिय लाग्छ कि लाग्दैन, मलाई प्रिय लाग्छ कि लाग्दैन, त्यो आफ्नो ठाउँमा होला। तर तपाईँ भन्नुहोस्, राज्य संयन्त्रको नेतृत्व गरेर बस्छौँ हामी,
बस्नु भएको थियो।
बसिया छौँ भनिसकेपछि त्यहाँ हाम्रो सुरक्षा निकायहरू छन्, ब्युरोक्रेसी छ, गुप्तचर संस्था छ। हामी बेखबर जस्तो भयौँ, बेखबर जस्तो भयौँ भनेपछि हामी कुन ठाउँमा रहेछौँ? यसको आत्मसमीक्षा गर्नुपर्छ कि पर्दैन? कमजोरी थिए भने त्यसको बारेमा हामीले ती कमजोरीलाई रियलाइज गर्नुपर्छ कि पर्दैन? सच्याउने कुरा गर्नुपर्छ कि पर्दैन? त त्यो त एउटा उत्कर्ष थियो। मेरो भनाइ के हो भने हाम्रो काम गर्ने तरिका, हामी तलबाट डिट्याच, ग्राउन्डबाट डिट्याच हुँदै गयौँ। एक ग्राउन्डबाट डिट्याच हुँदै जाँदाखेरि त्यो दुर्भाग्यपूर्ण स्थिति आयो, हामी बेखबर जस्तो भयौँ,
तपाईँहरूले जहाँ विधान महाधिवेशन गर्नुभयो त्यो महाधिवेशन गरेको स्थल, कार्यक्रम स्थल आफैमा आगो लगाइयो।
आगो लगाइयो।
त्यति मानिसहरू आक्रोशित रहेछन् तपाईँहरूप्रति यति धेरै असन्तुष्टि रहेछ, आगै झोस्ने खालको हो। त्यसमा केही संलग्न छन् होला भन्ने तपाईँहरूको संशय छ, तर त्यो आक्रोश भन्ने कुरा बुझिएन, एमाले त्यो आक्रोश बुझ्दै बुझेन।
यसमा म तपाईँसित खुलस्तै भन्न चाहन्छु, बडो विडम्बना के हो भन्नु होला भने हामी कुनै कुरा घटना घट्छ त्यहाँ खालि षड्यन्त्रको कुरा मात्रै देख्छौँ, विरोधीको कुरा मात्रै देख्छौँ, शत्रुका कुरा मात्रै देख्छौँ। त्यो त एउटा हुनुमा एउटा पाटो हो, त्यो एउटा पक्ष हो, तर हाम्रा कमजोरीहरू के रहे?
मूल त त्यही हो नि।
मूलत त्यही हो नि, हाम्रा कमजोरी, हाम्रो ध्यान पुग्यो पुगेन, ध्यान किन पुगेन, कहाँ कमजोरी भयो, हामीले फर्केर हेर्नुपर्छ कि पर्दैन?
एक्ज्याक्टली। जेनजी आन्दोलन पश्चात केपी शर्मा ओली स्वयं सार्वजनिक भएपछि त्यो घटनाका बारेमा जसरी बोल्नुभयो त्यसमा आत्मालोचना भन्ने कुरा थिएन, उहाँसँग त थिएन नै, अरूसँग त सार्वजनिक रूपमा त्यो घटनाका बारेमा 23 र 24 को आन्दोलनका बारेमा बोल्ने हिम्मत पनि देखिएन। जब उहाँले बोल्न थाल्नुभयो त्यसपछि मात्रै नेकपा एमालेका नेताहरू बाहिर देखिन थाले र बोल्न थाले।
त्यस्तै पनि होइन, अलिकति तपाईँले भने जस्तै पनि होइन, उहाँ सार्वजनिक भएपछि मात्रै पनि होइन, त्यसमा प्रतिक्रियाहरू त हाम्रो आए, तर त्यसबेला ती प्रतिक्रियाहरू जसरी साउन्ड हुनुपर्थ्यो भएनन् होला, प्रतिक्रिया त व्यक्त भएको हो होइन।
सही, म त्यही नै भन्दैछु।
अब कुरो के हो भने 23 र 24 गतेको घटनाको बारेमा पनि दुई ढङ्गले हेर्नुपर्छ। तपाईँ एउटा असन्तुष्टि, सुशासनको विषयलाई लिएर असन्तुष्टि, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने विषयमा असन्तुष्टि, सामाजिक सञ्जाललाई निर्बाध प्रयोग गर्न पाउनुपर्छ भन्ने विषयलाई लिएर असन्तुष्टि लगायत यस्ता विषयहरू थिए। जुन कुराहरू
त्यो सतहमा नारा लगाउनको लागि लगाइएका र साँच्चै अपेक्षा गरिएको पनि थियो, तर जरामा हेर्ने हो भने त नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्ता पुराना राजनैतिक दलहरूको नेतृत्व अब हामीलाई चाहिँदैन भन्ने कुरा त्यसपछि प्रकट रूपमा आयो नि, लाउड एन्ड क्लियर आएन र।
होइन म भन्दैछु त त्यो मागप्रति हामी पोजिटिभ हुनुपर्छ कि पर्दैन। म नेकपा एमालेको एउटा जिम्मेवार नेताको हिसाबले भन्न चाहन्छु, त्यो जेनजी समुदायबाट आएको जुन त्यो माग हो, उठेको माग हो, त्यो त जायज थियो, स्वाभाविक थियो, न्यायपूर्ण थियो। त्यसप्रति हामीले पोजिटिभली रिस्पोन्स गर्नुपर्ने थियो, त्यो हामीले गर्न त गऱ्यौँ भन्यौँ, तर प्रतिक्रिया व्यक्त गर्दा हामीले पोजिटिभ हुन सकेनौँ। एउटा कुरा यो। दोस्रो कुरा के हो भने खालि षड्यन्त्रको पाटो हो, त्यसको आवरणमा षड्यन्त्रको पाटाहरू पनि भए। त्यो कति बेला थाहा हुन्छ भने 23 गते आफ्टरनुन 12-1 बजेपछि जेनजी समुदायबाटै आन्दोलनमा लागेका युवा भाइ बहिनीहरूबाटै त्यो के आयो भने घुसपैठ भएको छ, अब हामी आफ्नो आफ्नो ठाउँमा फर्कौँ भनेर वक्तव्य आएको छ र त्यसले पनि सङ्केत गर्छ, सबै बुझ्न सकिन्छ। त्यो त आवरण, त्यो आवरणमा त्यसलाई प्रयोग गरेर घुसपैठका कुराहरू भए। मेरो भनाइ के हो भने कमी कमजोरी हाम्रा आफ्ना थिए, त्यो कमी कमजोरीको कारणले थाहा पाउन सकेनौँ, बुझ्न सकेनौँ, त्यसको गम्भीरतालाई महसुस गर्न सकेनौँ र क्रिएट भयो त्यो परिस्थिति। त्यसपछि त्यहाँ घुसपैठका कुराहरू भए, अनेक खालका कुराहरू भए, त त्यो ती गाँसियो। अब यसलाई हामीले एउटै डालोमा हालेर सबै हेरियो, सबै षड्यन्त्रपूर्ण कुरा थियो मात्रै भनियो भने हाम्रा कमजोरीहरूको उत्खनन हुन सक्दैन
एमालेको आधिकारिक धारणा त त्यही नै हो नि, 23 र 24 गते सबै षड्यन्त्र मात्रै भयो भन्ने नेकपा एमालेको कमसेकम नेतृत्वको भनाइ त त्यही नै हो।
हो। होइन आधिकारिक होइन, त्यसमा पनि अलिकति तपाईँलाई म खुलस्तै भन्न चाहन्छु।
खुलेर कुरा गरौँ,
हाम्रो पछिल्लो सुरुका वक्तव्यहरू महासचिवको नामबाट जारी भएका वक्तव्यमा 23 गतेको जेनजीहरूको आन्दोलनमा उठाइएका मुद्दाहरूप्रति सफ्ट कर्नर पोजिटिभ नै हेरिएको थियो।
सफ्ट कर्नर थियो
पछि पछि अब कति बेला भन्ने बुझिहाल्नुभयो तपाईँले, पछि
जब अध्यक्ष ओली सार्वजनिक हुनुभयो, गुन्डु पुग्नुभयो।
पछि त्यो केवल षड्यन्त्र षड्यन्त्र र षड्यन्त्र मात्रै कुराहरू हुन थालेपछि त्यसले त यथार्थलाई बोक्दैन थियो।
आज त अध्यक्ष ओली उहाँकै बसोबासका लागि बनाउने भनिएको घर जसलाई ओली कुटी नामाकरण गरिएको छ, त्यसको डिजाइनका बारेमा मानिसहरूले जे प्रतिक्रिया दिइरहेका छन् त्यो प्रतिक्रियालाई समेत विरोधीको षड्यन्त्रका रूपमा अर्थ्याउन चाहनुहुन्छ।
यही विचित्र छ। यो आएका कुराहरूप्रति सबै षड्यन्त्र, सबै हाम्रो विरोधमा भनिएको सबै कुरालाई षड्यन्त्र मात्रै देख्न थालियो भने यो चाहिँ ठिक होइन।
त्यो हेलिकप्टर चढेर सेनाले बचाउनु पर्ने स्थितिमा आइपुग्दाखेरि पनि त्यो चेत किन खुलेन तपाईँका अध्यक्षको?
तपाईँले अन्तर्वार्ता अध्यक्षज्यूसित बिचमा लिनुभयो होइन, सोध्नुभयो नि होइन, सोध्नुभयो, के उत्तर दिनुभयो?
गरेँ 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 गरेँ, तपाईँले पनि पुरै हेर्नुभयो। मैले जति सङ्गत गरेको छु त्योभन्दा त कैयन हजारौँ गुणा तपाईँले सङ्गत गर्नुभएको छ। तपाईँले 32-33 सालदेखि उहाँसँग सङ्गत गर्नुभएको होला। किन चेत फिर्दैन नेताहरूको? 4 दशक
म यति मात्रै भन्न चाहन्छु, कुन नेताको चेत किन फिर्दैन भनेर जवाब दिनुभन्दा नेताहरूले, नेतृत्व गर्ने व्यक्तिहरूले घटनाहरूबाट शिक्षा लिनुपर्छ र चेत फिर्नुपर्छ।
पर्छ।
यदि चेत फिरिएन भने, चेत फिर्नु भनेको के भने सप्रिनुपर्छ भनेको न हो। सप्रिन सकिएन भने सकिनुपर्छ, अर्को के छ त उपाय? कि सप्रिनु पर्यो कि सकिनु पर्यो।
तपाईँले इङ्गित गर्न खोज्नु भएको अध्यक्ष ओलीको राजनैतिक जीवन अब बिस्तारै सकिने यात्रातर्फ अघि बढेको छ।
होइन, म त्यो सकिनुपर्छ भन्नु मैले एउटा
पर्छको कुरा गरिन, प्रवृत्तिले घटनाक्रमले के त्यतातर्फ उहाँको राजनीति।
जनरल सूत्रीकरण त्यो मेरो हकमा पनि लागु हुन्छ, जसुकैको हकमा पनि लागु हुन्छ। घटनाबाट शिक्षा लिने कि नलिने? शिक्षा त लिनु पर्यो। कमजोरी छन् भने महसुस गर्नु पर्यो। त्यो महसुस गर्नु भनेको अर्कोचोटि दोहोरिनु भएन, फेरि अगाडि बढ्ने हो। अगाडि बढ्दा फेरि त्यस्ता आइलाग्छन्, त्यसलाई फेरि करेक्सन गर्नुपर्छ। अर्को के उपाय छ त?
नेकपा एमालेको शीर्ष नेतृत्वलाई सल्लाह दिने को हुन्? तपाईँ त वरिष्ठ उपाध्यक्ष, तपाईँको पनि सल्लाह हुनुपर्ने हो।
यसमा दुईटा कुरा हुन्छ। पार्टीको वैधानिक संरचना जुन छ, त्यो वैधानिक संरचना एउटा चिज हो, त्यसको रोल हुन्छ, हुनुपर्छ। अब सल्लाह लिन त विभिन्न ठाउँबाट लिइन पनि सक्ने भयो, लिइँदो हो। त्यसको बारेमा म भन्न सक्दिनँ।
कहाँ कहाँबाट हुन सक्छ?
होइन, अरू अरू वैधानिक संरचना मात्रै होइन, अरू अरू स्रोतहरू पनि हुन सक्छन्।
वैधानिक संरचनाले चाहिँ के सुझाव दिन्छ?
वैधानिक त्यो त जे आवश्यक पर्छ, जे देख्छ त्यो कुरा दिन्छ।
यो बेलामा नेतृत्वलाई वैधानिक संरचनाले दिइरहेको सुझाव के हो?
होइन, हामीले वैधानिक संरचना भनेको हाम्रो पार्टीको सचिवालय पार्टीको एउटा सङ्गठनात्मक संरचना हो। सचिवालयभन्दा तल स्थायी कमिटी छ, पोलिट ब्युरो छ, केन्द्रीय कमिटी छ, त्यहाँ कुराहरू उठ्छन् र त्यहाँ आएका कुराहरू भनेको अघि जुन कोणबाट हामीले कुरा गऱ्यौँ, तपाईँले कुरा उठाउनुभयो, मैले त्यसमा केही प्रतिक्रिया व्यक्त गरेँ, त्यही आधारमा कुराहरू आएका छन्, कमी कमजोरी भएका छन्, त्यो कमी कमजोरीलाई महसुस गर्नुपर्छ।
हो,
23 गतेको कुरालाई 24 गते एकै ठाउँमा मिसाउनु हुँदैन। 23 गते मध्याह्नपछिको एउटा स्थिति बदलिँदै गयो भनेर त्यहाँ भनिएको हो, तर बाहिरको भाषा, बाहिर आएको भाका त्यस्तो छैन भन्ने तपाईँलाई लाग्दैछ?
उहाँले त दाबीका साथ भन्नुहुन्छ केन्द्रीय कमिटीको बैठकमा 3वटा मात्रै नोट अफ डिसेन्ट परेको हो, उहाँहरूलाई बोल्ने अवसर त छ, अरूले त केही भनेनन्, उहाँले त्यही भन्नुभएको छ।
होइन, केन्द्रीय कमिटीमा काफी छलफल भयो।
भनेपछि केन्द्रीय कमिटीले जे सुझाव दिएको छ त्यसैका आधारमा शीर्ष नेतृत्व अघि बढिरहेको छ भन्ने बुझ्दा हुन्छ।
केन्द्रीय कमिटीमा आएका कुराहरू यथेष्ट आएका हुन्, नआएका होइनन्।
त्यसलाई नेतृत्वले मनन गरेन।
तपाईँले त्यो भन्नुभयो, खोइ गरेको भएदेखि त त्यहाँ आएका कुराहरू वास्तवमा टिपिनु पर्थ्यो।
3 महिना भइसक्यो त, अब 1-2 दिनमा पुग्दैछ, 3 महिना पुरा हुँदैछ। नेतृत्वले यसका विषयमा आधिकारिक धारणा सार्वजनिक गर्यो।
हामीले केन्द्रीय कमिटीको बैठक त्यो घटनापछि केन्द्रीय कमिटीको बैठक बस्यौँ त बैठकबाट पनि लगभग यही एङ्गलबाट कुराहरू आएका छन्, तर त्यसको इन्टरप्रिटेसन बाहिर जसरी भइरहेको छ, गर्नुपर्नेहरूले गरिरहेका छन्, त्यो ठिक ढङ्गले टिपियो कि टिपिएन भन्ने कुराहरू छ।
आवाजहरू आए, त्यो आवाजमा तपाईँको पनि आवाज थियो होला, तर नेतृत्वले सार्वजनिक गर्दा तपाईँले चाहे जस्तो तरिकाले प्रस्तुत गरेन
चाहे जस्तो भन्नुभन्दा पनि भए जस्तो होइन, भए जस्तो
वा तपाईँलाई जे सही लागिरहेको छ छलफलमा जे घनीभूत छलफल भयो त्यसअनुसार प्रस्तुत भएन, नेतृत्व गलत दिशातर्फ अघि बढेको,
भएन। त्यही त, त्यो त उठेका कुराहरूलाई ठिक ढङ्गले रिप्रेजेन्ट गर्नुपर्छ नि।
न्यारेटिभ गलत बनाइयो।
अब देख्दाखेरि कोल्टे परेका कुराहरू छन्।
त्यसै भएर तपाईँले अध्यक्ष ओलीलाई कोल्टे पार्ने गरेर उम्मेदवारी घोषणा गर्नुभयो। तपाईँले सचिवालयमा पनि घोषणा गर्नुभयो, जानकारी दिनुभयो। अध्यक्ष ओलीको प्रतिक्रिया के थियो?
अध्यक्ष ओलीले त्यसबेला कुनै अन्यथा टिप्पणी गर्नु भएन। यो हामी सहमति हुँदैन भने प्रतिस्पर्धा गर्न सकिन्छ। प्रतिस्पर्धा गर्दाखेरि दुवै खाले परिणाम छन् हामीले भोगेको। त्यो चाहिँ प्रतिस्पर्धाका गरिसकेपछि प्राप्त परिणामलाई स्वीकार गर्नुपर्छ। स्वीकार गर्न नसकेर अनेक समस्याहरू सिर्जना गरेको पाटो पनि छ, स्वीकार गरेर अगाडि बढेको पाटो पनि छ। हामीले स्वीकार गरेर अगाडि बढेको पाटोलाई मनन गर्नुपर्छ भन्ने कुरा राम्रै ढङ्गले कुरा गर्नुभएको थियो।
ठिक छ, अलि अगाडि बढौँ। तपाईँलाई अहिले आरोप के छ भने तपाईँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा ल्याउन चाहनुभयो, उहाँ आफै आउने चाहना गरिराख्नु भएको छ, तपाईँले सहजकर्ताको भूमिका निर्वाह गर्ने प्रयत्न गर्नुभयो वा लबिङ पैरवी गर्नुभयो, तर सक्नु भएन। उहाँको चाहना पार्टीभित्र प्रवेश गर्ने र अध्यक्षका लागि लड्ने वा अध्यक्ष हुने, त्यो सम्भव तत्कालको लागि भएन। त्यसकारण उहाँले तपाईँलाई अगाडि सारेर ओलीसँग भिड्नको लागि तपाईँलाई अगाडि सारियो भन्ने आरोप तपाईँमाथि छ।
एउटा म तपाईँलाई भन्न चाहन्छु, ठ्याक्कै मिति त मलाई सम्झना भएन, यो 81 सालको कुनै महिना भदौ असोज यस्तै केही होला। हाम्रो अध्यक्ष केपी शर्मा ओलीले एउटा कुनै टेलिभिजनमा इन्टरभ्यू दिनुभएको छ। त्यो इन्टरभ्यूमा उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पोलिटिक्समा आउने, पार्टीमा आउने विषयमा पत्रकार साथीले सोध्नुहुन्छ। सोद्धाखेरि उहाँले बडो जोड दिएर भन्नुहुन्छ, किन आउनु नसक्ने, नआउनु पनि सक्नुहुन्छ, आउन चाहनु भने आउनु पाउनुहुन्छ, स्वागत छ, स्वागत मात्रै होइन, अध्यक्षमा उठ्न पनि सक्नुहुन्छ, आउन सक्नुहुन्छ, आउन चाहनुभयो भने आउनुहुन्छ, कसले रोक्ने, किन रोक्ने भनेर सबलाई जवाब दिने हिसाबले उहाँले जवाब दिनुभएको म झलझली सम्झिरहेको छु।
स्वागत छ भन्ने भाषा उहाँको थियो
त्यो भिजुअल तपाईँले पनि मौकामा हेर्नुभयो होला,
छ, सोसल मिडियामा अहिले पनि घरिघरि आइरहेको छ।
आइरहेको छ। भनेपछि उहाँ त्यसको पैरवी गर्दै हुनुहुन्थ्यो, हामी त उहाँको पैरवी सुन्दै थियौँ है। एउटा कुरा यो फ्ल्यासब्याक मैले अलिकति गर्न खोजेँ।
ओके,
दोस्रो कुरो म के मान्यता हो मेरो भने तपाईँको पहिलेको प्रोग्राममा पनि मैले भने कि भनिन थाहा छैन, तर विभिन्न सञ्चार माध्यममा मैले छलफल गर्दाखेरि भनेको छु, जस्तो कोही मान्छे कि राज्यको संविधानले रोकेको छ कि छैन भन्दा रोकेको छैन। पार्टी होइन, म तपाईँले सोध्नुभयो त मैले होइन, म भन्दैछु त्यो तपाईँले उठाएको प्रश्नसित रिलेट हुन्छ, यो रिलेटेड छ।
म त्यो विषयमा धेरै जान चाहन्न, मेरो प्रश्न चाहिँ अर्कै थियो।
अर्को पार्टीको विधानले रोकेको छ कि छैन, रोकेको छैन। इन्टरनेसनल प्र्याक्टिसले रोकेको छ कि छैन, रोकेको छैन। उहाँले व्यक्तिको चाहना छ कि छैन भन्दा व्यक्तिको चाहना छ। त्यस्तो अवस्थामा आउनु पाउने कि नपाउने भन्दा पाउने। उहाँले जब हामीहरूभन्दा धेरै पटक पार्टी अध्यक्ष केपी शर्मा ओलीसित पटक पटक कुरा गर्नुभएको छ, उहाँले सार्वजनिक तपाईँकै अन्तर्वार्तामा पनि सायद उहाँले बताउनु भएको छ, पटक पटक कुरा गर्नुभएको छ। हामीले त पछि थाहा पायौँ। र म व्यक्तिगत ढङ्गले के हो भने कोही मान्छे पार्टीमा आउन चाहन्छ भने उसले एउटा प्रक्रियाबाट आउन चाहन्छ भने आउने कुरालाई रोक्नु हुँदैन, एउटा कुरा यो। अब उहाँले मलाई उठाउनुपर्छ भन्ने कुरा होइन, उहाँ डिजर्भ गर्नुहुन्थ्यो, उहाँले पाउनु भएन त उहाँ मात्रै होइन, अरू व्यक्तिहरू पनि, म मात्रै होइन, अरू व्यक्ति पनि उठ्न सक्छन्। उहाँले उठाउनुपर्छ भन्ने कुरा होइन हो। एउटा के भने समर्थनको कुरा हुनसक्छ, सद्भावको कुरा हुनसक्छ, शुभकामनाको कुरा हुनसक्छ, तर उहाँ उठाउनु भयो। अब मेरा नेकपा एमालेलाई माया गर्ने हरेक मान्छेहरूले समर्थन गर्न सक्छन् नि, अनि उठाउनु भयो भनेर भन्ने कुराको के अर्थ हुन्छ?
होइन, तपाईँलाई त विद्यादेवी भण्डारीको डमी उम्मेद्वारको रूपमा चित्रित गरियो, त्यसको क्लियरेन्स मैले चाहेको।
जो होइन त्यो के हो भने अब भन्ने मान्छेलाई मैले के जवाब दिउँ, तर म के भन्न चाहन्छु भने जो डमीहरूको खेलामा अभ्यस्त छन्, रुचि राख्छन्, उनीहरूले नै सायद यस्तो भन्छन्,
को
जसले भन्छन्।
अध्यक्ष ओलीले भन्नुभएको थियो।
होइन, मैले हेर्न पाएको छैन, उहाँको स्वर सुनेको छैन मैले,
म तपाईँलाई सुनाइदिन्छु, तपाईँले त अखबार बोकेर हिँड्नु भएको छ, यो अखबारमा पुरा अन्तर्वार्ता प्रकाशित छ, भिडियो म तपाईँलाई लिङ्क सेयर गर्न सक्छु।
उहाँको होइन अब
खैर, उहाँले भन्नुभएको केही हाइलाइट तपाईँले विद्यादेवी भण्डारीको प्रसङ्ग उप्काउने बित्तिकै त्यो प्रश्न पनि डिजर्भ गर्छ।
ठिक छ, हेरौँ
उहाँले त के पनि भन्नुभयो भने अहिले आएर जुन पहिलाको भिडियो रेफर गरेर उहाँलाई सोधिएको प्रश्नमा उहाँले दिनुभएको जवाफ त विद्या भण्डारी पार्टीमा छँदा नै उपाध्यक्ष हो, पार्टीले राष्ट्रपति जस्तो गरिमामय पदमा उठायो, उहाँ फर्केर पार्टीमै आउनुहुन्छ भने पनि सल्लाह नगरिकन परेदेखि धामीले जस्तो घुम्रौँ लाएर झर्ल्याङ झर्ल्याङ गरेर मुजुरका प्वाख लाएर ढ्याङढ्याङ पार्दै म राष्ट्रपतिबाट आएँ, ठाउँ छोड ठाउँ छोड, म अध्यक्ष हुन्छु, ठाउँ छोड भन्दै आउने हो। एउटा तरिका हुन्छ नि भन्नुभएको छ त अध्यक्ष ओलीले।
अध्यक्ष ओलीको प्रस्तुतिको एउटा बान्की हो यो।
सही हो,
उहाँको यो प्रस्तुतिबाट उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्छ भन्ने कुरालाई चिन्न बुझ्न सकिन्छ।
मर्ममा जाउँ न,
मर्ममा चाहिँ अब हामीले बुझेको कुरा के हो भने जो विद्या भण्डारीले भन्नु पनि भएको छ, हामीले देखेर बुझेर थाहा पाएका पनि छौँ कि उहाँले धेरै पटक अध्यक्षसित परामर्श गर्नुभयो, पार्टीको सङ्गठन विभागको प्रमुख र स्थायी कमिटीको सदस्यको परामर्शमा सदस्यता नवीकरण गर्नुभयो। अब आउने कुराको बारेमा त एउटा बोनाफाइड सदस्य भइसकेपछि कुनै पनि पदमा आउन पाउँछ कि पाउँदैन भन्दा बिल्कुल पाउँछ। त त्यो चिजलाई यति यो चाहिँ यो विकृत गीत बनाउनुपर्छ।
त्यो उहाँको कुरा भयो। मेरो प्रश्नमा जाउँ, तपाईँ विद्यादेवी भण्डारीको उम्मेदवार होइन, तपाईँले भन्नु खोज्नुभयो यही होइन त?
म नेकपा एमालेका बोनाफाइड मान्छेहरूको, पार्टी सदस्यहरूको, कार्यकर्ताहरूको भावनालाई प्रतिनिधित्व गर्ने गरी उम्मेदवारी दिएको हो मैले।
अघिल्लो साता स्वयं विद्यादेवी भण्डारीसँग मैले पनि अन्तर्वार्ता गरेँ। त्यस क्रममा उहाँले भन्नुभयो, ईश्वर कमरेडले मसँग त्यस्तो सल्लाह गर्नुभएको छैन, सुनेको छु तर सहयोग माग्नु भएको छैन भन्नुभयो। किन सहयोग नमागेको त?
ठिक हो, त्यही त उहाँले ठिकै कुरा भन्नुभयो। होइन, सहयोगलाई म उठिसकेपछि मैले भेटेर राम्ररी संवाद गर्न पाएको छैन। मैले औपचारिक घोषणा गरेको छु, जानकारी उहाँलाई छ, तर मैले ल मलाई सहयोग गरिदिनु पऱ्यो, म तपाईँको उम्मेदवार भएँ भन्ने हिसाबले म प्रस्तुत भएको छैन। उहाँलाई थाहा पाउनु भएको छ, उहाँले बुझ्नु भएको छ। मैले पनि सामान्य एकपटकको भेटमा यो कुरा बताएको छु।
मेरा प्रश्नहरूले यस्तो पनि नलागोस् कि तपाईँ उहाँकै उम्मेदवार हो भन्ने पनि नलागोस्, तर आएका प्रश्नहरू भएका हुँदा तपाईँलाई पार्टीभित्र पनि धेरैले के भनिरहेका छन् भने अहिले देख्नमा विद्यादेवी भण्डारीको उम्मेदवार हो ईश्वर पोखरेल, तर थाहा छैन अन्तिम समयमा केपी ओलीसँग कुनै खालको सहमति हुन सक्छ उहाँको भनेर पनि पार्टीका नेता कार्यकर्ताहरूका बीचमा छलफल सल्लाह भएको सुनिन्छ।
सहमति भनेको दुईटा अवस्थामा हुन्छ।
के के?
उहाँले पार्टीको केन्द्रीय कमिटीको बैठक बस्यो भने त्यो बैठकमा वा महाधिवेशनको हलमा सर्वसम्मतिको लागि म प्रस्ताव गर्छु भनेर मेरो नाम घोषणा गर्नुभयो भने सहमति हुन्छ।
ओके, एक
एउटा कुरा यो। अर्को कुरा, उहाँले नै घोषणा गरे पनि उहाँले एउटा सम्मानजनक ढङ्गले आफू बहिर्गमनलाई स्वीकार्छु र अर्को कोही साथीलाई म प्रस्ताव गर्छु भनेर भन्न सक्नुहुन्छ। त्यो दुईटा कन्डिसनभन्दा तेस्रो कन्डिसन हुँदैन, प्रतिस्पर्धा हुन्छ। र प्रतिस्पर्धाको कुरा भनेको के हो भने हाम्रो पार्टीको साङ्गठनिक जीवनमा, राजनीतिक जीवनमा यो अपरिहार्य तत्त्व हो। हामीले प्रतिस्पर्धाको कुरा गरिरहँदा त्यसलाई अन्यथा लिनु हुँदैन। प्रतिस्पर्धाको कुरालाई हामीले जनताको बहुदलीय जनवादलाई स्वीकार गरेपछि, त्यसबाट निर्देशित भएर अगाडि बढ्ने सङ्कल्प गरेपछि, त्यो प्रतिबद्धता व्यक्त गरेपछि सक्रियता, पहलकदमी, जनसेवा र प्रतिस्पर्धाबाट श्रेष्ठ बन्ने हाम्रो रोडम्याप हो यो। यो रोडम्यापबाट अगाडि जानुपर्छ।
यो रोडम्याप चाहिँ कति बेला आयो भने जेनजी आन्दोलनपछि मात्रै। पार्टी पुनर्गठन हुनुपर्छ, पार्टीमा नयाँ तरिकाले विचारका विषयमा कुरा हुनुपर्छ, बहस हुनुपर्छ भन्ने कुरा आयो जेनजी आन्दोलनपछि।
यो
त्योभन्दा अगाडि त आएन।
त्योभन्दा अगाडि नआएको तपाईँ सुनिएन भन्नुहोस् न, बरु त्यो हुन्छ।
हो, तपाईँले पार्टीका कार्यक्रमहरूमा राखेका आवाजहरू सुनेको हो, तर तपाईँसँग यसरी संवाद गर्दाखेरि त्यसैका विषयमा तपाईँले खुलेर कुरा गर्न नखोज्नु भएको 5 महिना अगाडि मात्रै त हो।
होइन, यसमा यस्तो नि, उत्तर कस्तो हुन्छ भन्ने कुरा प्रश्नमा निर्भर गर्छ। तपाईँले यसरी नै प्रश्न गर्नुभएको थियो 5 महिना अगाडि, थिएन नि, यसरी थिएन, होइन?
थियो नि, तपाईँ स्किप हुनुभएको थियो नि, तपाईँले टार्नु भएको थियो नि, तपाईँलाई चिड्याउनु थिएन धेरैलाई।
त्यस्तो होइन,
त्यो त राजनीतिमा चल्छ, कति बेला के बोल्ने कति बोल्ने भन्ने मात्रा त तपाईँले जति मैले कहाँ नाप्न सक्छु र।
होइन होइन होइन, त्यसमा यस्तो हो, म जहिले पनि जबजको पक्षधर भएको कारणले, त्यसको हिमायती भएको कारणले, त्यो विचारबाट निर्देशित भएर अगाडि बढ्ने सङ्कल्प गरेको व्यक्ति भएको कारणले म प्रतिस्पर्धाको कुरालाई जहिले पनि स्वागत गर्छु। म त्यसबाट चाहिँ एभोइड गरेर, त्योबाट पन्छिएर, त्यसबाट अलि हटेर कुरा गर्ने होइन। प्रतिस्पर्धाको एउटा मात्रै हो, प्रतिस्पर्धाको कुरा गरिरहँदा त्यसको परिणामलाई जसरी प्रतिस्पर्धाको कुरा गरिन्छ, परिणामलाई स्वीकार गर्न नसक्ने मानसिकता प्रकट हुने गरेको छ। त्यो चिज हुनु हुँदैन, त्यसमा ध्यान दिनुपर्छ। आफ्नो पक्षमा परिणाम आयो भने खुसी हुने, विपक्षमा परिणाम आयो भने त्यसलाई स्वीकार नगर्ने जो कल्चर छ त्यो कल्चर चाहिँ ठिक होइन भन्ने एङ्गलबाट म जहिले पनि प्रस्तुत भएको हो।
ठिक छ। तपाईँको उम्मेदवारी केपी ओलीप्रतिको असन्तुष्टि मात्रै हो कि तपाईँको आफ्नै दाबी पनि हो?
यो असन्तुष्टिमा आधारित भएर भनेको होइन। कुरो के भयो भने, जस्तो भनौँ, एउटा तपाईँलाई जानकारी पनि छ, केपी ओली नवौँ महाधिवेशनको अध्यक्ष हुनुभयो। 2071 सालमा नवौँ महाधिवेशन भयो। पार्टी अध्यक्ष हुनुभएको 11 वर्ष भयो। संविधान जारी 2072 सालमा भयो, 82 साल अहिले छ, 10 वर्ष भयो।
10 वर्ष भयो
यो 10 वर्षको अवधिमा 6 वर्ष प्रधानमन्त्री हुनुभयो, सबै गरेर जे होस् 6 वर्ष जति प्रधानमन्त्री हुनुभयो।
सबै गरेर कुल।
उहाँले यस गरेका कामहरू यसबिचमा महत्त्वपूर्ण कामहरू पनि रहे, लोकप्रियता पनि प्राप्त गर्नुभयो, पार्टीलाई सङ्कटबाट टार्नको लागि कोसिस पनि गर्नुभयो। हामी सबै त्यसबाट चाहिँ जानकार छौँ। तर साँचो कुरा के हो भने अब जुन ढङ्गको उँभौली थियो त्यो अब उँधौली सुरु भएको छ भन्ने मेरो बुझाइ हो। जस्तो भनौँ, उहाँको अब यही अवस्थामा उहाँले लिड गर्ने कुरा अब झन् समस्याजनक हुन्छ कि भन्ने लागेको हो। त्यस कारणले अब सम्मानजनक बहिर्गमन सबैभन्दा राम्रो विकल्प हुन्छ। पार्टीको एउटा अभिभावक भएर बस्नु सबैभन्दा राम्रो विकल्प हुन्छ। संरक्षक भएर बस्नु सबभन्दा राम्रो कुरा हुन्छ र उहाँले नयाँ साथीहरूलाई अगाडि गर्नु बढाउनु चाहिँ यो आवश्यक हुन्छ। यो पार्टीको हितमा, उहाँको हितमा, पार्टीको हितमा, आन्दोलनको हितमा, देशको हितमा हुन्छ। यो उहाँप्रति कुनै लाञ्छित गर्ने हिसाबले कुरा गरेको होइन, यो परिस्थितिको तकाजा हो। यो चिजलाई बुझ्नुपर्छ भन्ने हामीलाई लाग्यो, मलाई लागेको हो। त्यस कारणले म के भन्न चाहन्छु भने यो चिजलाई हाम्रो अध्यक्ष केपी ओलीले पनि बुझ्नुपर्छ, बुझ्नुहुन्छ, बुझ्नुपर्छ। यो कहीँ कसैमाथि दागा धरेर गरेको कुरा पनि होइन। जहाँसम्म शैलीका कुरा छन्, समस्या त हरेकमा हुन सक्छन्। त्यो उहाँसितको असन्तुष्टि, आक्रोश, रिस मात्रै पोखेको भन्ने ढङ्गले बुझ्नु पनि हुँदैन। यो परिस्थितिले उत्पन्न गरेको परिणाम हो, यो परिणामलाई बुझ्नुपर्छ भन्ने कुरा हो कि।
एउटा संक्षेपमा प्रतिक्रिया चाहिहाले। विद्या भण्डारी भन्नुहुन्थ्यो नौ महाधिवेशन ताका नै तपाईँहरू बिचमा तपाईँलाई अध्यक्षका रूपमा अघि सार्नका लागि पछि आफूपछि ओली सहमत हुनुहुन्थ्यो भन्ने प्रसङ्ग कोट्याउँदै हुनुहुन्थ्यो। तपाईँले यसका बारेमा बोल्दै बोल्नु भएन भन्ने पनि उहाँको कुरा थियो।
त्यसबेला निश्चित साथीहरूको बिचमा सायद सल्लाह भयो।
हो,
त्यो सल्लाह भइरहँदाको बैठकमा म उपस्थित होइन, तर मैले पनि सुनेको थिएँ यस्तो यस्तो सल्लाह भएको छ भनेर। म के भन्न चाहन्छु भने मैले पहिलेकै अधिवेशनमा यस्तो भइसकेको थियो भनेर अब मेरो पालो आयो भन्दै भन्दै हिँड्ने कुरा म त्यति उचित नलागेको।
खैर ठिक छ, त्यो प्रसङ्ग आइसकेको भएर।
तर उहाँले विद्या भण्डारीजीले जुन कुरा उठाउनुभयो त्यो सही कुरा हो। किनभने अब समाजमा नेतृत्व हस्तान्तरण कसरी गर्ने भन्ने सिलसिलामा सायद केही नेताहरूको बिचमा छलफल भएको थियो र त्यो छलफल हुँदा त्यो निष्कर्ष होइन, म सबै सम्झिन्न, विद्याजी त हुनुहुन्थ्यो, अरू साथीहरू हुनुहुन्थ्यो सायद,
को को नेताहरू हुनुहुन्थ्यो तपाईँ सम्झिनुहुन्छ? उहाँले पनि यही भाषा बोल्नुभयो।
मिल्यो त्यसो भए कुरो सही रहेछ।
झुट त बोल्नुहुन्न होला भन्ने हाम्रो अपेक्षा हो, थाहा छैन तपाईँहरू के गर्नुहुन्छ। खैर अगाडि बढौँ। तपाईँको नेतृत्वको आकाङ्क्षालाई लिएर फेरि पनि त्यो प्रश्न अलिक बलियो भएर आउँछ। केपी ओलीप्रति असहमतहरूको जत्थालाई लिएर पार्टी नेतृत्व गर्न सकिन्छ त?
केपी ओलीप्रति असहमतहरूको जत्थालाई लिएर पार्टी नेतृत्व गर्न सकिन्छ त?
नेतृत्व गर्ने भनेको सबैलाई लिएर हो, कुनै एउटा सेक्टरलाई लिएर, एउटा सेक्सनलाई लिएर मात्रै होइन, सबैलाई लिएर। जो पार्टीलाई विधि अन्तर्गत चलाउन चाहन्छन्, एउटा पद्धति अन्तर्गत चलाउन चाहन्छन्, जो एउटा सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गर्न चाहन्छन्, जो जनताको बहुदलीय जनवाद अन्तर्गत नेतृत्व हस्तान्तरणको कुरा गर्न चाहन्छन्, हो ती सबै साथीहरूको साझा भावनालाई बोकेर हिँड्नुपर्छ।
5 दिन बाँकी छ महाधिवेशनको उद्घाटन हुनका लागि। यसबीचमा तपाईँको समर्थनमा उभिएका नेताहरूको लस्कर हेर्ने हो भने त्यति लामो छैन। 5 जना जति पदाधिकारीहरू मात्रै खुल्नु भएको छ, अरूले पर्ख र हेरेको स्थितिमा हुनुहुन्छ। किन यस्तो भइरहेको छ? यो रणनीतिक हो?
हेर्दै जाऊँ,
के हेर्ने,
आउने कुरा
के आउँछ,
जे आउला
के आउन सक्छ?
त्यो परिवर्तन गर्नुपर्छ भन्ने कुराको पक्षमा आउला,
तपाईँको टिम घोषणाको लागि महाधिवेशनको पहिलो दिन नै कुर्नुपर्ने हो।
हेर्दै जाउँ न।
तपाईँले 4 दिन जति अगाडि उपाध्यक्ष विष्णु पौडेललाई जन्मदिनको शुभकामना दिँदै एउटा पुरानो फोटो हाल्नु भएको थियो। उहाँले फोन गर्नुभयो तपाईँलाई? केही प्रतिक्रिया दिनुभयो?
हाम्रो त दैनिक छलफल हुँदैछ,
त्यो विषयमा के भन्नुभयो?
रमाइलो मान्नुभयो, खुसी।
त्यसपछि के के छलफल भयो? दैनिक छलफलमा के कुरा हुन्छ?
अब हामी पार्टीका मान्छे, पोलिटिकल पार्टीका मान्छे के छलफल गर्छौँ? पार्टीसित सम्बन्धित कुराहरू, महाधिवेशनको तयारीसँग सम्बन्धित कुराहरू, मिलेका कुराहरू, नमिलेका कुराहरू छलफल गर्छौँ।
एउटै प्यानलबाट उठ्ने भन्ने कुरामा चाहिँ छलफल भयो कि भएन?
त्यो प्यानलको बारेमा हामी ठ्याक्कै औपचारिक ढङ्गले टुङ्गोमा पुगिसकेका छैनौँ। प्यानल कुन ढङ्गले आउँछ हेर्दै जाउँ न छलफल, किनभने अन्तिम अन्तिमतिर कुराहरू धेरै निख्रिन्छन् नि,
गिभ एन्ड टेकको कुरा पनि हुनसक्छ, भोलि कसरी योजना बनाउने भन्ने कुरा पनि हुनसक्छ, सँगै कसरी काम गर्ने भन्ने बारेमा पनि कुरा हुनसक्छ।
अथवा भविष्यका कुराहरूमा केन्द्रित भएर छलफल चल्छ।
तर आज जसरी अध्यक्ष ओलीको समर्थनमा नेताहरू खुलिराख्नु भएको छ, तपाईँको पक्षमा त्यति खुलेको देखिएन। यसलाई त चुनावी दृष्टिले हेर्ने हो भने तुलनात्मक रूपमा हेर्नु पर्ला।
अब यसमा एकजना कसले भन्दै मैले प्रतिक्रिया नै हेरेको थिएँ, पार्टी सत्ताको सदुपयोग या दुरुपयोग भएको पनि हुनसक्छ नि।
प्रश्न पार्दिनुहोस्,
कुरा के हो भने अब कहीँ गयो भेटघाटमा, योजनाबद्ध ढङ्गले भेटघाटमा लग्यो, अनि त्यहाँ मान्छे पुगे हुन्छन्, देखाइदियो, त्यति मात्रै होइन, अनि उनको उसबाट चाहिँ हाल्यो, केही चिज हाल्यो, एउटा चाहिँ मेसेज सिर्जना गर्यो।
देखाइदियो।
अब यस्ता अनेक कुराहरू हुन्छन्, त्यसमा धेरै कुरा के भन्नु बुझिहाल्नु
वा ईश्वर पोखरेलप्रतिको विश्वासको कमीका कारण पनि तपाईँको पक्षमा नेताहरू नखुलेको हुन सक्छ, यो शङ्का पनि छ। कारण अन्तिम समयमा ईश्वर पोखरेलले दाउ छोड्नुहुन्छ भन्ने भए पनि कतिपय नेताहरूमा छ, तपाईँले पाउनु भएको छ।
होइन। यो त परिस्थितिलाई आफ्नो ढङ्गले विश्लेषण गरिरहनु भएको हुनसक्छ साथीहरू, त्यसमा मैले धेरै टिप्पणी गर्नु उचित हुँदैन, किनभने कतिपय कुराहरू परिस्थिति पाक्दै जान्छ, पाक्दै गएपछि प्रकट हुँदै जान्छ। त्यो पहिले नै सबै थोक त प्रकट हुँदैन नि, पहिले नै सबै थोक प्रकट हुँदैन, किनभने त्यो कुन होइन, यस्तै हो।
यो ढिलो भएन कि यस्तै हो? महाधिवेशनको पहिलो दिन वा दोस्रो दिन नै उम्मेदवारी घोषणा गर्नुहुन्छ, प्रचार प्रसार पनि त्यहीँ गर्नुहुन्छ, प्यानलको घोषणा पनि त्यहीँ गर्नुहुन्छ, लिस्ट पनि त्यहीँ बाँड्नुहुन्छ, भोटिङको लागि लाइनमा बस्दाखेरि तरिका त्यही नै हो।
हो, त्यही त, त्यही हो नि। पहिले नै अहिले तपाईँलाई मैले लिस्ट बाँडेर के गर्ने होइन?
त्यति भन्दा भन्दै पनि यो चासोको विषय आइहालेपछि महाधिवेशन प्रतिनिधिहरूको सहभागिता यसबीचमा कस्तो रह्यो भनेर प्रतिनिधि चयनका लागि भएका निर्वाचनहरू हेर्ने हो भने धेरैवटा जिल्लाहरूमा जहाँ निर्वाचन भए त्यहाँ प्रतिनिधिहरूको सदस्यहरूको सहभागिता उत्साहजनक देखिएन। धनुषाको उदाहरण छ, काठमाडौँ ललितपुरकै उदाहरण छ, निकै कम मात्रै सहभागिता किन भयो? पार्टीप्रतिको आकर्षण घटेकै रहेछ नि।
अब त्यसलाई विभिन्न ढङ्गले विश्लेषण गर्न सकिन्छ, तर के हो भने अब एउटा समयको प्रतिकूलता पनि होला, समय तालिका मिलाउने कुरामा पनि समस्या होला, जस्तो लाग्छ मलाई। किनभने अब खेतीपातीको बेला छ, मान्छेहरू कहाँ कहाँ गएका छन्, यस्तो खालको स्थिति पनि हुनसक्छ। अर्को के हो भने अलिकति समयको तालिका मिलाउने कुरामा पनि प्रब्लम भएको हुनसक्छ। केही केही अब पक्षधरता कुन पक्ष विपक्ष भन्ने कुराले पनि काम गरेको होला। यी सबै कुराको समुच्चय चाहिँ त्यो प्रकट भएको होला। जहाँ पक्षधरताको कुरा के हो भने अब बाहिर हल्ला छ नि त,
पक्षधरताको कुरा कहाँबाट जोडियो यहाँ? पार्टी नेतृत्वप्रतिको वितृष्णा पनि त होला,
वितृष्णा तपाईँ भन्न सक्नुहुन्छ, त्यो पनि हो। अब खै केही हुँदैन सधैँ होइन, म भन्न सक्छु नि त, भन्दैछु नि।
तपाईँ भन्न सक्नुहुन्न?
कुरो के हुन्छ भने अब पार्टीको यो कुरा रेगुलर चलिरहने कुरा हो, ठिकै छ नि भन्ने हिसाबले त्यति उत्साहको पाटो नभएको पनि हुनसक्छ। यो धेरै कुराहरूको जोडफलबाट त्यो कुरा आएको हुनसक्छ।
पार्टीका आन्तरिक गतिविधिहरूमा सहभागी हुनका लागि पनि नेता कार्यकर्ताले सोच्न थालिसके भनेपछि पार्टीको भविष्य त त्यति सुखद त देखिँदै देखिँदैन। तपाईँ यो पार्टीको नेतृत्व गर्छु भन्दै हुनुहुन्छ,
तपाईँ त्यो यो गतिविधिमा संलग्न होइन, मान्छेहरूको रुचि जागृत भएन भने पनि समस्या हुन्छ, त्यो सहभागिताको लागि समस्या हुन्छ। रुचि जागृत
पार्टीको रुचि चाहिँ कता देखियो भने भोलिन्टियर फोर्स गठन गर्ने तर्फ, मोटरसाइकल र्याली गर्ने भन्ने तर्फ, नेताको अनुहार हेरेर कार्यकर्ता पनि नआउने भए।
त्यो रुचि पनि होइन, मतलब त्यो त्यस्तो पनि होइन। त्यो तपाईँहरूले कहाँ के कुन घटना कुन प्रसङ्गमा कुराहरू देख्नुभयो त्यस आधारमा तपाईँले त्यति समग्र त्यही होइन, किनभने उत्साहका साथ जनताको सहभागिता भएको कुरा पनि छ। खालि मैले अघि भने नि त्यसको प्लानिङमा प्रब्लम होला, केही समय तालिका मिलाउने कुरामा समस्या होला, मौसमको चाहिँ अनुकूलता प्रतिकूलताको कुरा होला, धेरै फ्याक्टरहरू हुन्छन् त्यसमा। र तपाईँले भनेको एउटा सधैँभरि रेगुलर यो काम हो, चल्दै गर्छ पार्टीको कुरा भन्ने पनि हुनसक्छ, कतिमा यो कुरा पनि हुनसक्छ। विभिन्न कारणले अब सूचनाको राम्रो पहुँच नभएको कारणले पनि ग्याप भएको हुनसक्छ, धेरै कुराहरूले त्यो प्रकट भएको होला।
अलि अगाडिसम्म 2 वर्ष 3 वर्ष अगाडिसम्म हामीले नै कुरा गर्दा पार्टी सङ्गठन मजबुत भएको, पार्टीमा कम्युनिकेसनको च्यानल एकदमै गजब भएको पार्टी भनेर नेकपा एमालेलाई भनिन्थ्यो। एमाले र काङ्ग्रेसलाई मात्रै तुलना गर्दाखेरि पनि आज त्यस्तो स्थिति आयो, कम्युनिकेसनमा अप्ठ्यारो छ, सङ्गठनमा।
होइन, त्यो सुन्नु न, अप्ठ्यारो हुनको कारण के हो भने धेरै पक्ष हुन्छन् नि, कम्युनिकेसन कहिले के के कुराको ल्याकिङले, कहिले के कुराको ल्याकिङले समस्या हुनसक्छ नि। त्यो अब हाम्रो समयको सीमाको कारणले त्यस्तो प्रब्लम हुनसक्छ, त्यसलाई अन्यथा लिनु हुँदैन।
ओलीले अर्को एउटा प्रसङ्ग पनि उप्काउनु भएको छ तपाईँका विषयमा, साङ्केतिक रूपमा तपाईँको नाम नलिइकन, यदि मेरो समर्थन हुने हो भने कसैलाई म उठ्दिनँ होला, उठेँ म नउठेँ भने अरू कसैलाई उठाएँ भने मेरो समर्थन मात्रै प्राप्त गर्ने नेताले पनि 70% 75% सम्म मत पाउँछन्, त्यति पपुलर छु म, कहाँ मेरो अगाडि उठेको, यो सिँगार पटार गरेर आएर मात्रै हुन्छ भन्ने खालको भाषामा नजाउँ, तर मर्म चाहिँ म जतिको पपुलर अर्को कोही छैन। ईश्वर पोखरेल, शङ्कर पोखरेल, यान त्यान ऐजन ऐजन जोसुकैले पनि नेतृत्वको आकाङ्क्षा तत्कालका लागि नराखे हुन्छ भन्ने खालको उहाँको प्रस्तुति छ, अभिव्यक्ति छ।
उहाँको अभिव्यक्तिले उहाँको परिचय दिइराखेको छ। पार्टीभित्र आफ्ना साथीहरूको बारेमा, पार्टीभित्र उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो कुन लेभल राख्नुहुन्छ भन्ने कुराको त्यसले उदाहरण दिइराखेको छ उहाँलाई।
यो चाहिँ उहाँलाई जवाफ भयो। तपाईँको स्ट्रेङ्थ चाहिँ, तपाईँको शक्ति चाहिँ पार्टीभित्र के हो?
होइन, त्यो उहाँलाई त्यो त परीक्षण हुन्छ नि। म एउटा कुरा के भने, म यो पार्टी निर्माणको from day one to till now निरन्तर अविचलित अखण्डित ढङ्गले निरन्तर क्रियाशील भएको मान्छे हो एक। दोस्रो कुरो, मैले जस्तासुकै बेलामा पनि सङ्कटका बेलामा पनि भारी नबिसाइकन यो ठाउँमा आएको मान्छे हुँ म। र पार्टीका हरेक अर्गनाइजेसनल कामहरू, पार्टीको साङ्गठनिक जीवनलाई व्यवस्थित गर्ने सिलसिलामा महत्त्वपूर्ण ढङ्गले भूमिका खेल्दै आएको मान्छे हुँ म। मैले केन्द्रीय कार्यालयको सञ्चालनमा योग्यतापूर्वक भूमिका खेलेँ, सचिवालयको सचिव भएर भूमिका खेलेँ, सङ्गठन विभागको प्रमुख भएर दुई दुईचोटि भूमिका खेलेँ, प्रचार विभागको प्रमुख भएँ, दुईचोटि निर्वाचित महासचिव भएँ र अहिले वरिष्ठ उपाध्यक्ष छु।
अब अवकाश लिने उमेरमा नेतृत्वको लागि आकाङ्क्षा राखिराख्नु भएको छ।
भनेपछि त्यही त जे होइन, स्वाभाविक छ, त्यो एउटा क्रम थियो, त्यो क्रम अनुसार पनि म आएको। मैले के भन्न खोजेको भने मेरो दाबी किनभने मेरो इतिहासले, मेरो निष्ठाले, मेरो निरन्तरताले, मेरो क्रियाशीलताले, मेरो क्षमताले, मेरो कार्यकर्तासितको पहुँचले, परिचयले म त्यो दाबी गर्छु, त्यो डिजर्भ गर्छु। त्यस कारणले मैले यसमा अरू धेरै कुरा गरिरहनु पर्ने आवश्यकता भएन। मेरो पार्टी पङ्क्तिले मलाई चिन्छ, मलाई बुझ्छ। त्यस कारणले
मानौँ कि तपाईँले जित्नुभयो, मैले शुभकामना पनि दिएँ मानौँ, र तपाईँ पार्टीको नेतृत्वमा आउनुभयो भने पार्टीमा ईश्वर केपी ओलीको ठाउँमा ईश्वर पोखरेल आउनुभयो, त्योभन्दा फरक के हुन्छ?
फरक म पार्टीभित्र सामूहिक नेतृत्वको प्रणालीलाई म थप मजबुत बनाउँछु। सामूहिक नेतृत्व प्रणालीलाई, पार्टीलाई विधि र पद्धतिको हिसाबले अगाडि बढाउनेछु। एउटा विधि र पद्धति अनुसार पार्टी चलेन भने पार्टी चल्दैन। क्लब होला, क्लबका पनि विधि हुन्छन्, प्राइभेट कम्पनी होला, त्यसका पनि विधि हुन्छन्, तर पनि पोलिटिकल पार्टी, कम्युनिस्ट पार्टी भनेको क्लब पनि होइन, प्राइभेट कम्पनी पनि होइन।
हुन्छ, सबैको हुन्छ।
यो के हो त भन्दा विधि र पद्धतिबाट निर्देशित भएको सामूहिक नेतृत्व प्रणालीलाई स्वीकार गरिएको, नियन्त्रण र सन्तुलनको मान्यताबाट निर्देशित भएको यो चाहिँ संस्था हो। मैले के भन्न खोजेको भने हामीले सिद्धान्त बोक्ने जनताको बहुदलीय जनवाद, प्रतिस्पर्धाको कुरालाई, नियन्त्रण र सन्तुलनको कुरालाई कमजोर बनाउने, सामूहिक नेतृत्व प्रणालीलाई कमजोर बनाउने, नेतृत्व हस्तान्तरणको कुरालाई कमजोर बनाउने, विधि र पद्धति अनुसार राम्ररी नचलाउने हो भने हामीले जनताको बहुदलीय जनवाद भन्नुको के अर्थ हो? मैले जोड दिने भनेको म नेतृत्वमा निर्वाचित भएपछि मैले गर्ने भनेको जो अहिले किला काँटा अलि खुकुला खुकुला हुन थालेका छन्, लुज भएका छन्, हो कतिपय ठाउँमा फुत्किएका छन्, ठिकै भन्नुभयो, हो त्यसलाई सच्याउनको लागि यो कुरामा आधारित भएर सच्याउने हो।
फुत्क्या छन् कतिपय। आज त नेकपा एमालेको नाम लिने बित्तिकै मान्छेहरूले जाइ लाग्छन्, त्यो परिवर्तन गर्न सक्नुहुन्छ तपाईँ?
त यसलाई यो जुन खालको तपाईँले भन्नुभयो प्रश्नहरू छन्, एमालेप्रति पनि प्रश्नहरू छन्, यसको अर्थ हाम्रो कार्य सम्पादन गर्ने शैलीलाई सच्याउनु पर्ने जरुरी छ।
हो, त्यो सच्याउनको लागि जेनजी आन्दोलनभन्दा ठिक अगाडि 2-3 दिन अगाडि तपाईँहरूले विधान महाधिवेशन सक्नुभयो, केही विधानमा हेरफेर गर्नुभयो, विचारमा केही छलफल गर्नुभयो, बहस गर्नुभयो, एउटा राजनैतिक प्रतिवेदन पास भयो। अब अवस्था त परिवर्तन भइसकेको छ, के यो महाधिवेशनमा त्यसमा पुनः छलफल र बहसको वातावरण बन्छ?
महाधिवेशन भन्ने बित्तिकै हामीले दुईटा महाधिवेशनको अभ्यास गऱ्यौँ, एउटा विधान महाधिवेशन र अर्को राष्ट्रिय महाधिवेशन।
एउटा विधान महाधिवेशन
त विधान दुईटा महाधिवेशन गर्नुको हाम्रो मान्यता के थियो भने, हाम्रो सोच के थियो भने यो नीति र विधि छुट्टै छलफल गरौँ, नेतृत्व चयन गर्ने छुट्टै गरौँ।
भन्नुभयो,
किनभने नीति र विधि र नेतृत्व एकै ठाउँमा ल्याउँदाखेरि अलि अनहेल्दी खालको अलि प्रतिस्पर्धी स्थिति हुन्छ, त्यो गर्नु हुँदैन भन्ने मान्यताबाट हामीले त्यो कुरा गरे हो। तर के देख्यौँ भने नीति र विधि छलफल गरिसकेपछि त्यहाँ पनि नेतृत्वको कुराहरू आइहाल्ने रहेछ।
हो,
त्यसले गर्दा यो दुईटा महाधिवेशन नै गर्नु उचित छ कि छैन भन्ने ठाउँमा हामी प्रश्न उठिराखेको छ।
प्रश्न पनि उठ्यो,
एउटा कुरा यो। अब दोस्रो कुरा के हो भने महाधिवेशन भन्ने बित्तिकै विचारमा छलफल हुन्छ, विधानमा छलफल हुन्छ, नेतृत्वमा छलफल हुन्छ। अब हामीले हिजो नीति र विधि छलफल गरिसक्यौँ भनेर पन्छन मिल्दैन हामीलाई।
किन
किन मिल्दैन भने त्यसपछि परिस्थितिमा ठुलो परिवर्तन भयो। भदौ 22 गतेसम्मको कुरा एउटा थियो र 23 र 24 गतेपछि त धेरै थोक परिवर्तन भयो।
हो?
संविधान घाइते भयो, सरकार भङ्ग भयो, संसद भङ्ग भयो, त्यसपछि राज्य संयन्त्रका तमाम चिजहरूमा परिवर्तन भएको छ। यस्तो अवस्थामा अब हामीले यो परिवर्तन भएको परिस्थितिको बारेमा राष्ट्रिय महाधिवेशनमा छलफल त गर्नु पर्यो, छलफल गर्नु पर्यो।
हो, तर पार्टी नेतृत्व जसले महाधिवेशन आयोजना गर्छ त्यो नेतृत्वले के भनिरहेको छ भने त्यहाँ बोल्नु किन पर्यो, बहस छलफल हामीले विधान महाधिवेशनमा गरिसक्यौँ, अब त ल ठिकै छ प्यानलै घोषणा गर्ने हो भने अवसर दिन सकिन्छ।
तर म भन्दैछु
कन्भिन्स गर्ने काम फेरि व्यक्ति व्यक्तिमा होला नि, कहाँ मञ्चबाट हुन्छ?
होइन, त्यो यस्तो हो नि, अब नेतृत्व भनेर पार्टी अध्यक्षको हवाला दिएर भनेर म भन्न चाहन्छु, त्यो भदौ 23-24 गतेपछिको जुन घटना हो नि, जुन परिस्थितिमा परिवर्तन भयो, आमूल परिवर्तन जस्तो भएको छ, त्यो ठुलो हेरफेर भएको छ। त्यस्तो परिस्थिति किन विकसित भयो भन्ने बारेमा केन्द्रीय कमिटीमा हामीले छलफल त गऱ्यौँ, तर केन्द्रीय कमिटीमा गरेको छलफल त राष्ट्रिय महाधिवेशनमा अनुमोदनको लागि त प्रस्तुत हुन्छ नि, छलफल हुन्छ नि, त्यहाँ प्रस्तुत भएका कुराहरूमाथि छलफल हुन्छन्।
गर्नुभयो।
मलाई लाग्छ त्यहाँ छलफल हुँदैन भन्ने कुरा मैले बुझिरहेको छैन। त्यो छलफल नभयो भने हुन्छ कहाँ त छलफल? राष्ट्रिय महाधिवेशनमा छलफल भएन भने त्यही त, त्यति मात्रै होइन,
कसरी बनाउनुहुन्छ त्यो वातावरण? अध्यक्षको कुरा सुन्ने हो भने चाहिँ उहाँले अलिकति बोल्नुहुन्छ, ल महाधिवेशन सुरु भयो भन्नुहुन्छ, प्याट्ट कतै स्विच दबाउनुहुन्छ र निर्वाचन सुरु हुन्छ भन्ने जस्तो तरिकाले भन्दै हुनुहुन्छ।
होइन कुरो के हो भने विचारमा छलफल हुन्छ, सङ्गठनात्मक संरचनामा पनि छलफल हुन्छ, नेतृत्वको विषयमा पनि छलफल हुन्छ,
तिनटै विषयमा
तिनटै विषयमा छलफल हुन्छ।
कसरी हुन्छ प्रश्न चाहिँ त्यो।
होइन, कसरी हुन्छ भन्दा त्यहाँ चाहिँ छलफल हुन्छ। त्यो देशभरिका डेलिगेटहरूले जो लगभग 2250 2300 डेलिगेटहरू आएका हुन्छन्, ती प्रतिनिधिहरूले छलफल नगरिकन चुप लाग्छन् त? छलफल हुन्छ नि। तपाईँ भन्नुहोस्, परिस्थिति बदलिएको छ। हिजो विधान महाधिवेशनको बेलामा पारित गरेको दस्तावेज देखाइदिएर काम लाग्छ त?
काम लाग्छ त?
लाग्दैन नि। भनेपछि त नयाँ अवस्था आयो, त्यसको विश्लेषण के हो, दृष्टिकोण के हो? केन्द्रीय कमिटीमा छलफल गरेका थियौँ होला, तर राष्ट्रिय महाधिवेशनमा त छलफल हुनु पर्यो नि, त्यो छलफल हुन्छ।
जरुर। यति कुरा गरिसकेपछि अलिकति खुलेर बताइदिनुहोस्, तपाईँको समूहमा अलिकति खुलेका नेताहरूको केही केही नाम छ, योगेश भट्टराई, गोकर्ण विष्ट, अरू को को हुनुहुन्छ? सुरेन्द्र पाण्डे पनि
सुरेन्द्र पाण्डे, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य हुनुहुन्छ, त्यो उहाँहरू त फोरफ्रन्टमै आउनु भएको छ।
हो। उहाँहरूमध्ये महासचिवको क्यान्डिडेट चाहिँ को त?
अहिले हामीले छलफल गरेर टुङ्गो गरिसकेका छैनौँ।
दाबी गर्ने को हो?
दाबी पनि औपचारिक ढङ्गले आएको छैन, भित्र अनौपचारिक रूपमा साथीहरू कन्सल्टेसनमा होइन, धेरै दिन छैन।
अब धेरै दिन छैन भनिदिनुहोस्, केही फरक पर्दैन।
त्यसमा जे होस् घोषणा नभई हामी केही गर्दैनौँ, घोषणा भएर गर्छौँ।
महासचिवको क्यान्डिडेट पनि तय गर्न सक्नु भएन है कठै भन्ने भने
त्यो कठै भन्नेले कसले चाहिँ गरेको छ त महासचिवको क्यान्डिडेट?
उहाँहरूको त अलरेडी पहिलेकै प्यानल जस्ताको तस्तै पो दोहोऱ्याउने हो कि भन्ने पो तयारी छलफल सुनिन्छ त।
हे हो, आखिर छ रे भन्नु होला तपाईँले, होइन? त्यही त हो नि अवस्था।
उहाँहरूले त्यसै गर्नुभयो भने
होइन, हेरौँ न, पर्खनुहोस् न।
ए तपाईँ अध्यक्ष ओलीको प्यानल कस्तो बन्छ त्यसअनुसार आफ्नो प्यानल कस्तो बनाउने भन्ने पर्ख र हेरको स्थितिमा हुनुहुन्छ।
होइन, त्यो त स्वाभाविक रूपमा प्रतिस्पर्धीहरूको स्थिति हेरेरै चल्नुपर्छ, होइन र?
तपाईँलाई समर्थन गर्ने मान्छेलाई उहाँहरूले खिच्ने सम्भावना पनि त हुन्छ नि।
उता छौँ भन्ने साथीहरू पनि त खिचिन सक्नुहुन्छ नि,
कसलाई खिच्दै हुनुहुन्छ? यो रमाइलो प्रसङ्ग आयो। कसैलाई खिच्दै हुनुहुन्छ? विष्णु पौडेल त्यस्तै एकजना खिच्नुपर्ने व्यक्ति।
होइन? विभिन्न साथीहरू हुनुहुन्छ, त्यसमा यो त्यो भन्ने किन हेर्नु, तपाईँ यो सबै देखिने नै चिज हो त किन आत्तिने, आइहाल्छ नि कुरा।
पृथ्वी सुब्बा गुरुङको कुरा होला। खैर, अलिकति सरकारको विषयमा कुरा गरौँ। नेकपा एमाले आधिकारिक रूपमा चुनावमा जान्छौँ भनेको छैन। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि न्यायिक प्रक्रियामा एमाले प्रवेश गरेको छ। सरकारले बोलाएका छलफल बैठकहरूमा सहभागी पनि भइरहेको छ। यो दोधारे तरबार किन हो?
तपाईँले ठिकै नामाकरण गर्नुभयो, दोधारे तरिका। वास्तवमा यो एकातर्फ के हो भने, जस्तो हाम्रो रोडम्याप के हो भने, परिस्थिति अस्वाभाविक भयो, अस्वाभाविक परिस्थितिमा संसद भङ्ग गरियो।
राजनीति हो।
संसद भङ्ग गर्नु चाहिँ सार्वभौम जनताका प्रतिनिधि रहेको संस्थालाई भङ्ग गर्ने कुरा गलत हो। यो अलिकति प्रतिगमनकारी काम हो भन्ने एउटा कुरा। दोस्रो कुरा के हो भने, अब अगाडि बढ्न के गर्ने त भन्दा, जो आन्दोलनको नाममा जेनजी समुदायले ल्याएका मागहरूलाई सम्बोधन गर्नको लागि संविधानमै संशोधन गर्नु पर्यो कतिपय कुराहरू। त्यो संविधान संशोधन गर्ने वैधानिक प्लेटफर्म कहाँ हो त भन्दा संसद हो। संसद बिना त संविधान संशोधन हुँदैन। त्यस कारणले त्यो विघटन गरिएको संसदलाई पुनर्स्थापना गर्नु पर्यो हो, पुनर्स्थापना गर्नु पर्यो। त्यो किन गर्नु पर्यो भने संविधान संशोधनको लागि वैधानिक प्लेटफर्म त्यही हो। त्यसपछि त्यो संविधान संशोधन गर्ने कुरा सँगसँगै सर्वदलीय सरकार, सर्वपक्षीय सरकार बनाउने कुरा हुनसक्छ। त्यो सरकारले मात्रै इलेक्सन गर्न सक्छ भन्ने एउटा रोड म्याप हामीले बनाएका हौँ। त्यस कारणले संसद पुनर्स्थापना रोज्छौ कि निर्वाचन रोज्छौ भन्ने प्रश्नको त्यो कन्ट्रोभर्सी बनाउनु पर्ने जरुरी छैन, किनभने त्यसको आफ्नो ठाउँमा महत्त्व छ। जहाँसम्म संसद पुनर्स्थापनाको कुरा छ, अब त्यो सम्मानित सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको रूपमा रहेको छ भनेपछि त्यसमा हामीले अहिले अन्यथा टिप्पणी गर्नुपर्ने आवश्यक छैन। र हामी निर्वाचनको लागि, तर यो कुरा भयो भने
संसद पुनर्स्थापना भएन, समयमा निर्वाचन हुनेतर्फ अघि बढ्यो, सरकारले गर्छ भने तपाईँहरू निर्वाचनमा जानको लागि तयार हुनुहुन्छ।
निर्वाचन भाग लिन तयार छौँ। हो,
तर कतिपय सन्दर्भमा नेकपा एमाले निर्वाचन विरोधी भनेर प्रकट हुन्छ।
त्यो गलत कुरा हो।
वर्तमान सरकारले निर्वाचन गराउँछ, त्यो निर्वाचनमा हामी किन सहभागी हुने भन्ने खालको प्रतीत हुन्छ।
त्यो प्रति
हाउको सरकार भन्छ नि, यो सरकारले चुनाव कहाँ गर्न सक्छ त भन्ने खालको प्रश्न आउँछ।
यो यही सरकारले चुनाव गर्छ र गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
हाम्रो भन्नाले
हाम्रो भनेको एमालेको निर्णयको रूपमा मैले बुझेको त्यही हो। जहाँसम्म
सुशीला कार्की नेतृत्वको सरकारले नै निर्वाचन गर्नुपर्छ र गर्छ भन्ने तपाईँहरूको बुझाइ हो।
मलाई त्यही लाग्छ। अब जहाँसम्म अर्को कुरा तपाईँले जुन भन्नुभयो, यो सरकारले चुनाव गर्नको लागि हामीले केही कन्डिसनल कुराहरू गरेका छौँ। जस्तो भनौँ, यो सरकारले चुनाव त गर्छ, तर चुनावसित गाँसिएका कुराहरू, जेलबाट भागेका बन्दीहरू, कतिपय अपराध कर्ममा संलग्न भएका सबै बाहिर अधिक निकै धेरै बाहिर छन्, लुटिएका हतियारहरू अहिले पनि फिर्ता भएका छैनन्, प्रहरी सङ्गठन जो निर्वाचनको लागि सुरक्षाको लागि निर्णायक एउटा सङ्गठन हो, संरचना हो, त्यसको भौतिक रूपमा एउटा मानसिक रूपले उनीहरूको मनोबल बढाउनु पर्ने जरुरी छ, त्यो काम बाँकी छ। र राजनीतिक दलहरूसितको सम्बन्धलाई अहिलेको सरकारले अलि विद्वेषपूर्ण ढङ्गले व्यवहार गर्ने खालको देखिएको छ।
त्यो विद्वेषपूर्ण ढङ्गले व्यवहार गर्ने भन्ने कुरा नेकपा एमालेसँग चाहिँ एसोसिएट हुँदैन, जोडिँदैन।
होइन, त्यही म भन्दैछु।
नेकपा एमाले पनि त यो सरकारका बारेमा जसरी टिप्पणी गर्छ, जसरी बुझ्छ, त्यसमा पनि त केही नरमपना त चाहिएला।
सुन्नु न, त्यो टिप्पणी गर्ने कुरा भन्दा पनि कस्तो भने, होइन, बुझेँ मैले, एमालेको अध्यक्षको सीमा हद तोकेर हिन्डुल गर्न प्रतिबन्ध लाउने एक हो, र पासपोर्ट सिज गर्ने जस्ता खालका कुराहरू के हुन् त यी?
बुझाइ हो नि त्यो। परेन त। तपाईँले आफैले पटक पटक भन्नुभएको छ त, आन्दोलनमा भएको दमनको जिम्मेवारी त अध्यक्षले लिनुपर्छ, तत्कालीन प्रधानमन्त्रीले।
होइन, त्यो यसमा यो यहीँनिर तपाईँको मेरो बुझाइ एक ठाउँमा भेट भएन। के हो भन्नु होला भने, जस्तो आन्दोलनमा नैतिक रूपमा जिम्मा लिनुपर्छ भनिरहँदा के भने त्यस बेला पोलिटिकल लिडरसिपमा भएको कारणले त्यसमा एउटा नैतिक प्रश्न उठ्छ भन्ने खालको कुरा हो।
बस त्यति मात्रै हो।
तर त्यो त्यही त अब, तर जसरी चित्रण गरिँदैछ, ड्याङ ड्याङ गोली हान आयो उसैले, उही मार्न आयो भन्ने जस्तो चित्रण गरिँदैछ, त्यो गलत कुरा हो।
हो, त्यो गलत हो भने त्यही कुरा गएर आयोगमा भन्न के गाह्रो? लिखित रूपमा जवाब दिए पनि भयो।
होइन, म त भन्छु, म व्यक्तिगत रूपमा मलाई लागेको आयोगमा सरकारले आयोग बनायो त आयोगमा बयान दिनु यदि बोलाउँछ भने जानुपर्छ, जान उचित हुन्छ। र अगाडि गएर म चाहिँ भएको भए, म केपी ओलीको ठाउँमा भएको भए म त अगाडि गएर बयान दिन्थेँ। बयान दिन जानु हुँदैन भन्ने कुरा नै त्यो मलाई उचित लागेको होइन।
बोगस आयोग भन्नुहुन्छ तपाईँ, भन्नुहुन्छ यही सरकारले निर्वाचन गर्छ, गराउनुपर्छ भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ त्यही सरकारले बनाएको आयोग किन मान्ने, कसले रोक्छ मलाई भन्नुहुन्छ।
त्यही त कुराहरू बाहिर आएका छन् त।
अलिकति राजनैतिक दलको तर्फबाट गर्नुपर्ने केही काम छैन निर्वाचनको वातावरण बनाउनका लागि?
त्यो निर्वाचनको लागि बात मैले तिन चारवटा कुरा भने नि, जेलबाट दलको भूमिका निर्वाचनलाई विश्वसनीय आधार प्रदान गर निर्वाचनलाई सफल बनाउने काममा राजनीतिक दलहरूले भूमिका खेल्छन्।
दलको आफ्नो भूमिका चाहिँ के हुन्छ?
जस्तो भनौँ, विभिन्न बैठकहरूमा सरकारको तर्फबाट बोलाइएका बैठकहरूमा हाम्रो तर्फबाट प्रतिनिधित्व हुँदैछ, हाम्रा तर्फबाट कुराहरू राखिँदैछ, नराखिएको हो र राखिरहिएको छ नि त।
कुरा नराखिएको त होइन, राखिएको छ, कन्स्ट्रक्टिभ ढङ्गले राखिएको छ, तर त्यसलाई गम्भीरताका साथमा लिनु पर्यो भन्ने कुरा हो।
ओके, हामी अन्तिममा छौँ। पार्टीमा पुराना मान्छेहरू मात्रै भए, पार्टीमा मात्रै होइन सरकारको नेतृत्वमा पनि पुरानै मान्छेहरू मात्रै भए, उमेरदार मान्छेहरू। हुन त उमेरले मात्रै होइन, विचारले पनि नेतृत्व गरिन्छ भन्ने एउटा तर्क त छ। तर जेनजी आन्दोलनले जबरजस्त रूपमा के माग्यो भने 30 वर्ष मुनिका मान्छेहरू पनि नेतृत्वमा हुनुपर्छ भन्ने माग्यो। हुन पनि हो। नेकपा एमाले तपाईँको नेतृत्वमा गयो भने के सोध्छ त्यसका बारेमा? अन्तिम प्रश्न।
होइन, यसमा नेतृत्वको बारेमा के कुरा हुनुपर्छ भने नेतृत्व दिनको लागि को कम्पिटेन्ट छ, को सक्छ, तुलनात्मक रूपमा बेटर को हुन्छ, त्यसरी छानिनुपर्छ, एउटा कुरा यो। जहाँसम्म युवाहरूलाई सहभागी गराउने सन्दर्भमा हामी एमालेहरू नै जस्तो तीन तरेली भन्छौँ हामी। तीन तरेली भनेको के हो भने above 60, 40 to 60, below 40, यो एउटा मान्यताको आधारमा हामीहरू नेतृत्वमा कम्पोज गर्छौँ। जस्तो भनौँ अहिले आधारभूत तहमा हाम्रो 40% जति बिलो 40का मान्छे ल्याउनुपर्छ भनेर हामीले गरेका छौँ। त्योभन्दा माथि 30%, त्योभन्दा माथि 20%, not less than 20% हामीहरू त्यसरी नेतृत्वमा ल्याउँछौँ। र दुई धार भनेको के हो भने एउटा क्यारियर पोलिटिसियन, अर्को पोलिटिक्स बुझेका विज्ञहरू, विषय विज्ञहरूलाई लिएर नेतृत्व निर्माण गर्नुपर्छ, तब मात्रै ठिक ढङ्गले पार्टी चल्छ भन्ने मान्यता हाम्रो हो। अब जहाँसम्म यो उमेरको कुरा मलाई उदाहरण दिनुभयो, त्यो त के भने पार्टी पङ्क्तिभित्रबाट एग्रिड व्यक्ति को हुन्छ उही हुन्छ, पार्टी पङ्क्तिभित्रबाट एग्रिड व्यक्ति नै नेतृत्वमा हुन्छ।
हस्, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.